युरोपेली आयोगको अन्तिम मस्यौदा फेब्रुअरीमा सार्वजनिक हुने भएको छ। इयुले कृत्रिम बौद्धिकताको नियमलाई व्यापार हेरफेर गर्न खोजिरहेको छ। यो प्रतिबन्ध पनि त्यसैको हिस्सा भएको बताइएको छ। गोपनीयता तथा डेटा सम्बन्धी विद्यमान कानुनी प्रावधानलाई थप बलियो बनाउने योजना समेत इयुको छ। फेसियल रिकग्निसन प्रविधिको प्रभाव र सम्भावित जोखिमको व्यवस्थापन अनि दुरुपयोगलाई कसरी नियन्त्रण गर्ने भन्ने बारे निचोडमा पुग्ने समय मिलाउन प्रतिबन्ध लगाउन खोजिएको हो। सुरक्षा सम्बन्धित परियोजना तथा अनुसन्धान र विकास कार्यमा भने यसको रोक लगाइने छैन। पछिल्लो समय फेसियल रिकग्निसन सफ्टवेयरको विकास तीव्र गतिमा भइरहेको छ। विश्वका कैयौँ देशहरूमा निजी र सार्वजनिक निगरानी सञ्चालनमा यसको प्रयोग बढ्दो छ। यसैसँगै फेसियल रिकग्निसनले निम्ताउन सक्ने खतराबारे पनि बहस चर्किएको छ। चीन सरकारले भने हालै साङ्घाईको औषधि पसलमा फेसियल रिकग्निसन प्रविधिको प्रयोग सुरु गरेको छ। जर्मनीले पनि रेलवे स्टेसन र विमानस्थलमा यस्तो प्रविधिको प्रयोग गर्ने योजना बनाइरहेको छ।